गैँडाकोट नगरपालिका वडा नम्बर 4 का चोक चोकमा ट्राफिक संकेत चिन्ह सहितको डिभाइडर राखिएको छ। गैँडाकोट नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष तेजप्रसाद घिमिरेले पछिल्लो समय बढ्दो दुर्घटनाको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले चोक चोकमा ट्राफिक संकेत चिन्ह सहितको ड्रमहरू राखिएको जानकारी दिनुभयो। राखिएका संकेत चिन्हको पालना गरी सवारी साधन चलाउन आग्रह गर्दै उहाँले दुर्घटना हुन नदिनेतर्फ सावधानी अपनाउन सम्पूर्णमा आह्वान गर्नुभयो।
यो सवारी साधन दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले यो पहिलो चरणको कार्यक्रम गरेका छौँ। हाम्रो 4 नम्बर धेरै बाटाहरू ठुला चाक्ला र चोक चौडा परेका बाटा रहेको हुँदा अलि विगतका केही दिनदेखि अलिकति दुर्घटना बढी भइरहेको अवस्थामा हामीले यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने भन्ने उद्देश्यका साथ।
गैँडाकोट 4 का 12वटा चोकमा डिभाइडर ड्रम राखिएको बताउँदै वडाध्यक्ष घिमिरेले आगामी दिनमा जेब्रा क्रस निर्माण, ट्राफिक संकेत, होर्डिङ बोर्डहरू राखिने बताउनुभयो। समाजसेवी टोलनाथ घिमिरेले बाटो साँघुरो हुनु र सवारी साधनको चाप बढिरहेको सन्दर्भमा राखिएका ड्रमको सहायताले दुर्घटना कम गराउने विश्वास व्यक्त गर्नुभयो। उहाँले व्यावसायिक रूपमा सडक छेउमा राखिएका त्यस्ता सामग्री हटाउन पहल गर्नुपर्ने बताउँदै दुर्घटना हुन नदिनेतर्फ सबैको उत्तिकै दायित्व भएकाले सबै सजग हुनुपर्ने बताउनुभयो। अस्थायी ट्राफिक प्रहरी पोस्ट गैँडाकोटका इन्चार्ज प्रहरी नायब निरीक्षक दामोदर मल्लले ट्राफिक नियमबारे सचेत गराउँदै दुर्घटना न्यूनीकरणका लागि सबैको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। सवारी साधनको परीक्षणदेखि मोटरसाइकल चलाउँदा हेलमेट अनिवार्य, सिट बेल्ट अनिवार्य लगाउने लगायतका ट्राफिक नियम पालना गरे क्षति कम हुने बताउनुभयो। दुर्घटनाका कारण सवारीमा क्षति भए मर्मत गर्न सकिए पनि मानवीय क्षतिपूर्ति गर्न नसकिने बताउँदै उपचारमा समेत बढी खर्च हुनेतर्फ ध्यानाकर्षण गराउनुभयो।
हुने सम्पूर्ण दुर्घटनामा 80% दुर्घटना चाहिँ तीव्र गतिको कारणले भएका छन्। तीव्र गति, लागु पदार्थ सेवन, मदिरा सेवन, नसालु पदार्थ सेवन गरेर सवारी साधन चलाउँदाखेरि दुर्घटना भएको पाइएको छ। त्यसले गर्दा नसालु पदार्थ सेवन गरेर कहिले पनि सवारी साधन नचलाउनुहोस्। दिनदिनै चेकिङ भइरहेछ, दिनमा 8-10 जना आपसमा फेला पर्नुहुन्छ, तैपनि घट्दैन, 8 जनाभन्दा कमी कहिले आउँदैन। अझ कहिलेकाहीँ यो रानीतालतिर जानुपर्छ, झन् बढी 15 जना 16 जना फेला पर्नुहुन्छ। मदिरा सेवन गरेर गाडी नचलाउनुहोस्। यत्रो टेम्पो छन्, ट्याक्सी त यहाँ ट्याक्सी पनि छन्, ट्याक्सी चढेर हिँड्नुहोस् न, टेम्पो चढेर हिँड्नुहोस् होइन। अब नखाइ बस्नै सक्नुहुन्न, कहिलेकाहीँ रमाइलो गर्ने मन लाग्छ भने टेम्पो चढेर हिँड्नुहोस्, टेम्पोले पुऱ्याइदिन्छ। आफूले तपाईँले मदिरा सेवन गरेर सवारी साधन चलाउनु भयो भने तपाईँलाई लिएर अर्को गाडीले हाने पनि त्यो गाडीले चाहिँ मेरो गल्ती होइन, त्यसले दारू खाएर चलाएको त्यसको गल्ती हो भनिदिन्छ कि। आफू जोगिनलाई भए पनि मदिरा सेवन गरेर सवारी साधन नचलाउनुहोस् अनि गति कम गर्नुहोस्। दुई पाङ्ग्रे सवारी साधन चलाउने अनिवार्य हेलमेट लगाउनुहोस्। अघि सवारी के अरे ट्राफिक सचेतना कार्यक्रम भनेर आउनु भएको छ, आफै हेलमेट लगाउनु भएको थिएन। नाम त नलिउ होइन, अब जसले गर्नुभएको थियो उहाँले चाहिँ महसुस गर्नुभयो होला।
सो अवसरमा सामुदायिक सेवा केन्द्र, पूर्व नगर कार्यपालिका सदस्य, जनप्रतिनिधिहरू, हरेक टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधि, समाजसेवी लगायतको उपस्थिति रहेको थियो। वडा सदस्य हरि पौडेलले उद्घाटन कार्यक्रमको सहजीकरण गर्नुभएको थियो।